धार्मिक ज्ञानको सङ्गालो धार्मिक ज्ञान अल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, भगवानका सुललित विविध जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने क्रममा यहाँभन्दा अगाडिका भिडियोहरूमा मैले दुर्गा सप्तशती चण्डी अनि विविध पर्व तिथिहरूका विषयमा जानकारी, त्यस्तै गरेर श्रीमद् भगवद् गीताको अर्थसहित जानकारी गराउने क्रममा आज श्रीमद्भगवद्गीता अन्तर्गतको अध्याय 3 लाई लिएर आइसकेको छु। भक्त भागवतहरू, यदि हजुरहरूलाई यो भिडियो मन पर्दछ भने आफ्ना आफन्तजन इष्टमित्र समक्ष धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने ज्ञान बाँडे पुण्य मिल्दछ। त्यसकारणले आउनुहोस्, गीता ज्ञानलाई प्रारम्भ गर्नुभन्दा पूर्व उनै भगवान श्री कृष्णका चरणारविन्दमा कोटि कोटि नमन गर्दै आज भगवान उनै परब्रह्म परमात्माको एउटा ध्यानबाट प्रारम्भ गर्दछु। ॐ शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुवेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम विष्णवे नमः। ओम नमो भगवते वासुदेवाय। भक्त भागवतहरू आउनुहोस्, आज श्रीमद्भगवद्गीता अन्तर्गत 3 अध्यायलाई यथामति म श्लोक अर्थसहित हजुर समक्ष जानकारी गराउने अनुमति चाहन्छु। अथ तृतीयोत्सवः। अर्जुन उवाच ज्यायसी चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दनः तत्किं कर्मणि घोरे मां नियोजयसि केशवः। अब यहाँ अर्जुनले सोध्नुहुन्छ भगवान श्री कृष्ण समक्ष, हे विधाता, हे जनार्दन, हे कृष्ण, यदि हजुर म अथवा हजुर यदि म हजुरको कर्मभन्दा साम्य बुद्धि नै श्रेष्ठ छ भन्ने हो भने हे केशव, अथवा यदि हजुरको मत कर्मभन्दा साम्य बुद्धि अथवा ज्ञान नै श्रेष्ठ छ भन्ने हो भने हे केशव, मलाई युद्धको घोर कर्ममा अथवा सङ्ग्राम काण्डमा किन लगाउनुहुन्छ हे कृष्णजी? व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसि मे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयात्। तपाईले कहिले ज्ञानको र कहिले कर्मको प्रशंसा गर्दै मेरो बुद्धिलाई मानौ मोहमा फसाउन लागिराख्नु भएको छ अथवा बुद्धिलाई घुमाइदिइराख्नु भएको छ, चलायमान गराइराख्नु भएको छ। हे कृष्ण, यसका निमित्त निश्चय गरेर मलाई एउटै कुरा बताउनुहोस् जसबाट मेरो सदैव कल्याण होस् हे कृष्ण भन्दा आज भगवान श्री कृष्णले भन्नुहुन्छ, श्री भगवान उवाच लोकेस्मिन् विद्विधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनां। भगवान भन्नुहुन्छ, हे निष्पाप अर्जुन, निष्पाप भनेको मनमा पाप नभएको। पहिले अर्थात् दोस्रो अध्यायमा मैले जो बताएँ कि यस लोकमा दुई प्रकारका निष्ठाहरू छन्। ती दुई प्रकारका निष्ठाहरू के के त? सांख्यमत लिनेहरूको ज्ञान र योगीहरूको कर्मयोग। यी दुई प्रकारका निष्ठाहरू छन्, ती म बताउँदछु। न कर्माणामनारम्भा नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। परन्तु कर्महरूको सुरु नगर्नाले नै पुरुषलाई नैष्कर्म्य प्राप्ति हुँदैन। कर्महरूको प्रारम्भलाई त्याग गर्नाले मात्र सिद्धि मिल्दैन। हे अर्जुन, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते ह्यवशः कर्म सर्वः प्रकृतिजैर्गुणैः। कुनै मनुष्य पनि केही न केही कर्म नगरी एक क्षण मात्र पनि रहन सक्दैन। इच्छा नरहे पनि प्रकृतिका गुणहरूले अधीन भएर उसद्वारा एउटा न एउटा कर्म गराएरै छोड्ने गर्दछ। कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन् इन्द्रियार्था विमूढात्मा मिथ्याचार स उच्यते। जो मूढ हात खुट्टा आदि इन्द्रियहरूलाई जबरजस्तीले रोकेर मनले इन्द्रियहरूका रूप रस आदि विषयहरूलाई सम्झिरहन्छ, त्यसलाई मिथ्याचारी अर्थात् दम्बवाला अथवा दाम्भिक भन्दछन्। यस्तु इन्द्रियाणि मनसा नियम्यारभतेऽर्जुन कर्मेन्द्रियैः कर्मयोगः मसक्तः स विशिष्यते। परन्तु हे अर्जुन, त्यसको योग्यता विशेष अर्थात् श्रेष्ठ, जो मनले इन्द्रियहरूलाई रोकेर खालि कर्मेन्द्रियहरूको द्वारा आसक्ति रहित बुद्धिले कर्मयोगको आरम्भ गर्दछ।
त्यस्तालाई अथवा नियतं कुरु कर्मत्वं कर्म ज्याज्यो यकर्मणः शरीरात् यात्रा पिचते न प्रसिद्धेद कर्मणः। आफ्नो धर्मको अनुसार नियत अर्थात् आफ्नो धर्मले तोकेको कर्मलाई तिमी गरिरह, किनभने कर्म गर्नु केही न केही असल नै छ। यो बाहेक अर्को कुरा पनि सम्झ कि यदि तिमी कर्म गर्दैनौ भने खानेकुरा पनि नपाइनाले तिम्रो शरीर निर्वाहसम्म पनि गर्न अथवा चल्न सक्दैन। कुनै पनि कर्म गरेनौ भने त्यो पकाएको खाना त मुखमा लाउनको निमित्त परिश्रम गरेर ल्याउनु पर्दछ। भक्त भागवतहरू, यहाँ त्यही भन्नुहुन्छ कृष्णले अर्जुनलाई, हे अर्जुन, तिमीले कर्म गरेनौ भने त कदापि पनि खानको लागि पनि तिमीलाई गाह्रो हुनेछ अथवा तिम्रो शरीर निर्वाहसम्म पनि चल्न सक्दैन। त्यसैले यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचरः। यज्ञका निमित्त जो कर्म गर्दछन् ती बाहेक अरू कर्महरूले यो लोक बाँधिएको छ। यज्ञार्थमा गरिने कर्महरू पनि तिमी आसक्ति र फलादेशलाई छोडेर गर्दै अगाडि बढ्दै जाऊ। सहयज्ञाः प्रजाः सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविध्यध्वः मेषवोत्तिष्ठ कामधुक्। सृष्टिको आदिमा यज्ञका साथसाथै प्रजालाई उत्पन्न गरेर ब्राह्मणले तिनीहरूसँग भने, यस यज्ञद्वारा वृद्धि होला, यो यज्ञ तिम्रो कामधेनु होस्, अर्थात् यो तिम्रो इच्छा माफिक फल दिनेवाला होस्। देवानां देवान भावयतानेन ते देवो भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यः। तिमीहरू यस यज्ञले देवताहरूलाई सन्तुष्ट गर्दै रहौँ, ती देवताहरू पनि तिमीहरूलाई सन्तुष्ट गर्दै रहून्। यसरी एक आपसमा अथवा परस्परमा सन्तुष्ट गराउँदै दुवै थरीले कल्याण प्राप्त गरह। इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्तान प्रदाभ्यै येभ्यो यो भुङ्क्तेस्तेन एव सः। किनभने यज्ञले सन्तुष्ट भएर देवताहरू तिम्रो इच्छा माफीका भोग तिमीहरूलाई दिने गर्दछन् अथवा देवताहरू प्रसन्न भएर तिमीलाई दिने गर्दछन्। उनीहरूले दिएको चिज उनैलाई केही समर्पण नगरेर जो खालि मात्र आफू मात्रै भोग गर्दछ त्यो साँच्ची नै चोर ठहरिन्छ। यहाँ कृष्णले त्यही भन्नुहुन्छ अर्जुनलाई, मैले भनेको होइन भक्त भागवतहरू। हामीले जुनसुकै पनि नैवेद्य भयो भगवानलाई अथवा यो अन्नहरू सब्जी अनि खानाहरू जे जे पकाइन्छ मिष्टान्न परिकारहरू त्यो भगवानद्वारा नै प्राप्त भएको भक्त भागवतहरू, भगवानलाई नै अर्पण गरेर हेर्नुहोस्, भगवानले त खानुहुन्न तर भगवान भनेको भावको भोको हुनुहुन्छ। हे प्रभु, मैले यस्तै पकाएँ, हजुरद्वारा नै आर्जित हो यो अन्न र आज हजुरलाई नै भोग लाउँदैछु अथवा ग्रहण गर्नुहोस् हे प्रभु भनेर भगवानलाई मनमा धारणा गरेर भाव भक्तियुक्त आँखा चिम्म गरेर भगवानलाई अर्पण गर्नुपर्दछ। हेर्नुहोस् त, सबरीले पनि आफ्नो जुठो बयर भगवानलाई भावद्वारा दिएकी थिइन् र त भगवानले ग्रहण गर्नुभयो, नत्र किन लिनुहुन्थ्यो? त्यस कारणले जुनसुकै कुरा पनि भगवानकै हो, यो भगवानद्वारा नै अर्पित अथवा भगवानद्वारा नै आर्जित हो र भगवानलाई नै अर्पण गर्नुपर्दछ। यो भाव मनमा राखियो भने मात्रै हाम्रो परम कल्याण हुनेछ। यहाँ अर्जुन त्यही भनिराख्नु, अर्जुनलाई कृष्णले त्यही भनिराख्नु भएको छ भक्त भागवतहरू। यज्ञशिष्टानि सन्तो यज्ञशिष्टाशिना सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। यज्ञ गरेर शेष बचेको भागलाई ग्रहण गर्ने अथवा खान लिने सज्जनहरू सब पापहरूबाट मुक्त हुने गर्दछन्। अथवा भगवानलाई भोग लागेको जुन प्रसादी भनिन्छ त्यसलाई त्यो लियो, भगवानलाई अर्पण गरेर ग्रहण गरियो भने त्यो प्रसादी बन्यो। परन्तु यज्ञ नगरेर केवल आफ्नो निमित्त जो अन्न पकाउँदछन् ती पापीहरूले पाप नै खाइरहेका छन्। यानि कि चोरले जसरी चोरेर मात्रै खाने गर्दछ त्यस्तै मानिन्छ भनिएको छ। यहाँ भगवान कृष्णले भनिराख्नु भएको छ, अन्नाद् भवन्ति भूतानि पर्जन्याद् अन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। यावत् प्राणीहरूको उत्पन्न अथवा उत्पत्ति अन्नबाट हुने गर्दछ। अन्न मेघबाट उत्पन्न हुन्छ, मेघ अथवा वर्षा यज्ञबाट उत्पन्न हुने गर्दछ अथवा यज्ञको उत्पत्ति कर्मबाट हुने गर्दछ। हे अर्जुन, कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवं तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितं। कर्मको उत्पत्ति ब्रह्मबाट अर्थात् प्रकृतिबाट भएको छ, त्यो ब्रह्म अक्षरबाट परब्रह्मबाट भएको छ। त्यसैले यो सम्झ कि सर्वगत अर्थात् सर्वव्यापी ब्रह्म नै हुन्। सर्वव्यापी अन्तर्यामी यज्ञमा सदा सर्वदा उनी ब्रह्म नै रहने गर्दछन्। ब्रह्मद्वारा नै आर्जित रहेकाले ब्रह्ममा नै यो अन्त्यमा लीन हुने गर्दछ। एवं प्रवर्तं चक्रं नानुवर्तयति हयः अघायुरिन्द्रियारामो मोघं पार्थ सजीवति। हे पार्थ, यस तरहले जगत धारणका निमित्त ईश्वरले चलाएका कर्मयज्ञको चक्रलाई जसले यस जगतमा पछि पनि चलाउन् त्यसको आयु पाप रूप छ। त्यस इन्द्रिय लम्पटको अर्थात् देवताहरूलाई नदिएर आफै मात्र खाने मानिसको जीवन जिन्दगी व्यर्थ छ। यस्त्वात्मरतिरेव स्यादात्मतृप्तः मानवः आत्मन्येव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। परन्तु जुन मनुष्यलाई केवल आत्मामा नै प्रीति छ, आनन्द र सन्तोष पनि छ, त्यसका निमित्त खुद आफ्नो केही पनि कर्तव्य गर्नुपर्ने काम बाँकी रहेको हुँदैन। नैव तस्य कृतेनार्थो न कृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। यस लोकमा कुनै पनि काम गर्नाले या नगर्नाले पनि उसलाई मतलबै छैन, अथवा सब प्राणीहरूमा त्यसको केही न केही पनि आफ्नो मतलब अड्केको हुँदैन। अर्थात् मोक्षका निमित्त उसले कसैको पनि आश्रय लिने गर्नु पर्दैन। तस्मादसक्त सततं कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। ज्ञानी पुरुष यसरी केहीको पनि अपेक्षा राख्ने गर्दैनन्। जो भगवानका सच्चा भक्त छन् त्यसलाई कसैले पनि त्यसलाई अथवा त्यसले कसैको पनि अपेक्षा राख्दैन। यसकारण तिमी पनि फलको आसक्ति छोडेर आफ्नो कर्तव्य कर्म सधैँ गर्ने गर, किनभने आसक्ति छोडेर कर्म गर्ने मनुष्यलाई परम गति प्राप्त हुन्छ अथवा मोक्ष प्राप्त हुन्छ। हे अर्जुन, कर्मणैव हि संसिद्धिमास्थितः सनकादय लोकसङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनक आदि महात्मा पुरुषहरूले पनि यस्तै प्रकार कर्म गरेर नै सिद्धि प्राप्त गरेका हुन्। यसो हुनाले लोक सङ्ग्रहतिर दृष्टि दिएर तिमी कर्म गर्नु नै उचित छ। दृष्टि दिएर पनि तिमीले अथवा लोकमा पनि दृष्टि त राख्नु पर्दछ, तर कर्ममा अगाडि बढ्नु पर्दछ दृढताका साथ, भक्तिभावका साथ, त्यसमा लगाव, कर्मप्रतिको लगाव भने हुनुपर्दछ भनेर यहाँ कृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ। यद्यदाचरति श्रेष्ठस्तत्तदेव तरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ आत्मज्ञानी कर्मयोगी पुरुष लोकमा जो जो जे जति गर्दछ त्यसको देखासिकी गरी त्यही कर्म गर, अथवा त्यही कर्म अरू साधारण मानिस पनि गर्दछ। श्रेष्ठ अथवा ठुलोले जेलाई प्रमाण मानेर स्वीकार गर्दछ, तमाम दुनियाँ उसैको पछि पछि लाग्ने अथवा नक्कल गर्ने गर्दछ। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणः। हे पार्थ, विचार गर कि त्रिभुवनमा नै त मेरो केही कर्तव्य बाँकी रहेको छ, न त कुनै नपाइएको चिज पाउनलाई बाँकी छ, तैपनि म कर्म अथवा लौकिक काम गरिरहेको छु। भगवान यहाँ भन्दै हुनुहुन्छ कृष्णलाई कस्तो मजाले, भक्त भागवत यहाँ बुझ्न जरुरी छ। हे पार्थ, मेरा लागि के कमी छ, तर पनि म कर्म गरिरहेको छु। हे अर्जुन, हे पार्थ, तिमी कर्म गर्न नछाड, दृढ भक्ति भावका साथ कर्म निरन्तर गरिरहु। यदि ह्यहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वश। किनभने यदि म आलस्य लिएर या चनाखो भएको कर्म नगरौँ त हे पार्थ, म कर्म नगरी बसौँ त हे अर्जुन, सारा लोक मेरै अनुगामी भएर कर्म गर्न छाड्नेछन्। मैले यदि मेरो कर्म छोडेँ भने, भगवान कृष्ण भन्दै हुनुहुन्छ यहाँ अर्जुनलाई, मैले मेरो कर्म अथवा मैले गर्ने कर्तव्यबाट म विमूढ भएँ अथवा मैले कर्म छोडेँ भने मेरा पछि जति पनि लागेका छन् भक्तहरू तिनीहरूले त कर्म छाड्नेछन्। उत्सीदे युरिमे लोका न कुर्याम कर्म चेदहम शङ्करस्य च कर्तास्यान् मुपहन्यामिमा प्रजाः। यसरी मैले कर्म गरिनँ भने यी सबै लोक नासिनाको सम्भावना रहन्छ। यसो गरेमा म वर्णशङ्कर बनाउने र प्रजाहरूलाई नाश गर्ने सम्भारी पनि हुन जानेछु। सक्ता कर्मान्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस तथा सक्तश्चिकीर्षु लोकसङ्ग्रहम्। हे अर्जुन, लोक सङ्ग्रह गर्नको इच्छा राख्ने ज्ञानी पुरुषले आसक्ति छाडेर त्यस्तै चालचलन गर्नुपर्दछ जस्तो कि व्यवहारिक कर्ममा आसक्त भएका अज्ञानीहरूको चालचलन हुन्छ। न बुद्धिभेदं ज्ञानायेदज्ञानं कर्मसङ्गिनां जोषयेत् सर्वकर्माणि विद्वान् युक्त समाचरन्। कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिमा ज्ञानी पुरुषले भेदभाव अथवा भ्रम उत्पन्न नगराओस्। आफू खुद युक्त अथवा आफू स्वयं योगयुक्त भएर सब कर्म गरोस्, सबै कर्म गरोस् र लोकहरूबाट पनि खुसी साथ गराओस्, आफू पनि गरोस् र अरूलाई पनि गर्न मोहित गराओस् अथवा प्रेरित गरोस्। प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। प्रकृतिका सत्व रज तम गुणहरूले सब प्रकारका कर्म भइरहन्छन्, परन्तु अहंकारले मोहित अज्ञानी पुरुष ठान्दछ कि म आफै स्वयं कर्ता हुँ। तत्त्ववित्तु महाभागो गुणकर्म विभागयो गुणागुणेषु वर्तन्तः इति मत्वा न सज्जते।
परन्तु हे महाबाहु, हे अर्जुन, गुण र कर्म यी दुवै मबाट भिन्न अथवा अलग छन्। यस्तो तत्त्व जान्ने ज्ञानी पुरुष गुणहरूको यो खेल तमासा आपसमा भइरहेको छ भन्ने बानी तिनमा आसक्त हुँदैन। अथवा प्रकृते गुणसम्मूढा सज्जन्ते गुणकर्मसु तान कृत्स्नविदो मन्दात् कृष्णन् भिन्न विचालयते। प्रकृतिका गुणको बहकिएका जनहरू गुण र कर्महरूमा नै आसक्त रहन्छन्। यिनी असर्वज्ञ र मन्द जनहरूलाई सर्वज्ञ पुरुषले कर्मत्यागबाट कुनै अनुचित मार्गमा लगाएर नडगाइदियोस्। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर्निर्ममो भूत्वा युध्वस्व विगत ज्वरः। यसका निमित्त हे अर्जुन, ममा नै आत्मबुद्धिले सर्व कर्महरूलाई सन्यास अर्थात् अर्पण गरेर अथवा फलको आश र ममतालाई छोडेर तिमी निश्चिन्त भई युद्ध नै गर। अथवा यहाँ भगवानले कृष्णलाई भन्दै हुनुहुन्छ र हामीले पनि सिक्नुपर्ने के छ यहाँ बुझ्न जरुरी छ भक्त भागवतहरू। जुनसुकै कर्म गर्दा पनि भगवानद्वारा नै आर्जित भएको हो र यसलाई हामीले भगवानलाई नै स्वयं अर्पण गरेर अथवा हे भगवान कुनै पनि कर्म गर्न लागिराख्नु भएको छ भने भक्त भागवतहरू मनमा धारणा भगवानलाई एकदम सच्चा भावले भगवानलाई धारणा गर्ने र हे भगवान हजुरद्वारा नै म आर्जित प्राणी हुँ र जुनसुकै कर्म गर्दा पनि हे भगवान हजुर नै त स्वयं हुनुहुन्छ, मलाई माथि पुर्याउने अथवा तल पुर्याउने, जहाँसुकै सुख समृद्धि ऐश्वर्य प्रदान गर्ने कि अथवा दुःखै दुःख दिने हजुरकै हातमा छ। हे भगवान म कर्म गर्न लागिरहेको छु, स्वयं हजुर नै हुनुहुन्छ मलाई भोक्ता कर्ता भोक्ता सबै हजुर नै, त्यस कारणले म कर्म गर्न लागिरहेको छु। यसरी भगवानलाई दृढ भक्तिभावका साथ विश्वासका साथ म जुन कर्म गर्न लागिरहेको छु भगवान मैले हजुरकै हातमा अथवा हजुरकै चरणमा मेरो मनलाई समर्पण गरेको छु भनेर यसरी भक्तिभावका साथ भगवानलाई स्वयं आफ्नो मन शरीर सम्पूर्ण त्याग गर्दछ भने त्यो नै सच्चा भगवानको भक्त हो र त्यसले कहिले पनि जिन्दगीमा हार खानु पर्दैन भनेर यहाँ गीताले अथवा गीता ज्ञानमा यहाँ बताइएको छ। कृष्णले स्वयं अर्जुनलाई बताउनु भएको छ, हे अर्जुन तिमी नडराई अगाडि बढ, निश्चिन्त भई युद्ध गर। आज तिमी नभाग युद्धबाट, परमुख नहौ युद्धबाट, तिमीले जसरी हुन्छ अगाडि बढ्नु पर्दछ, त्यसका निमित्त किन चिन्ता गर्दछौ, म स्वयं छु त। आज भगवानले यसरी दृढ विश्वासका साथ अर्जुनलाई सम्झाइराख्नु भएको छ। ये मे मतमिदं नित्यम् अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेपि कर्मभिः। जो श्रद्धावान पुरुष दोष नखोजेर मेरो यस मतको अनुसार चलन वर्तन गर्दछन् अथवा कर्म गर्दछन्, ती पनि कर्मबाट अर्थात् कर्मबन्धनबाट मुक्त हुने गर्दछन् र सार तत्त्व भगवानको उनै सायुज्यता प्राप्त गर्ने गर्दछन्। ये त्वयि तदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम सर्वज्ञान विमूढांस्तान् विद्धि नष्टा न चेतसः। परन्तु जो दोष दृष्टिले शङ्का गरेर मेरो यस मतको अनुसार चल्दैनन् ती सब ज्ञान विमूढ अर्थात् मूर्ख अविवेकीहरू पक्कै नासिएर पनि जान्छन् अथवा नासिए भनी तिमीले सम्झिँदै नसम्झिनु, ती स्वयं आफै अधोगतितर्फ जाने गर्दछन्। सदृशं चेष्टते स्वस्या प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। ज्ञानी पुरुष पनि आफ्नो प्रकृतिको अनुसार नै चल्ने गर्दछ। सबै प्राणी आफ्ना प्रकृतिको अनुसार नै चल्दछन् भने त्यहाँ निग्रह अर्थात् जबरजस्तीबाट के हुन सक्ला र? इन्द्रियस्येन्द्रियर्थस्यार्थे रागद्वेषो व्यवस्थितौ तयोर्न वशमागच्छेत् तौ यस्य परिपन्थिनौ। चक्षुरादि इन्द्रिय र तिनका रूप आदि विषयहरूमा प्रेम र द्वेष यी व्यवस्थित अर्थात् स्वभावैले रहने हुन्छन्। प्रेम र निन्दाको वशमा पर्न हुँदैन, किनभने मानिसका ती मुख्य शत्रु हुने गर्दछन्। श्रेयान स्वधर्म विगुण परधर्मात् स्वनुष्ठितं स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। यहाँ बुझ्ने कुरा छ भक्त भागवतहरू, पराईको धर्मको आचरण सहजै सुखपूर्वक गर्न सकिन्छ भने पनि त्योभन्दा आफ्नो धर्म अर्थात् चातुर्वर्ण्य विहितै कर्म नै ज्यादा श्रेयस्कर छ। चाहे त्यो विगुण अर्थात् दोषयुक्त पो किन नहोस्, स्वधर्मको अनुसार चल्दामा मरिन्छ भने पनि उसमा कल्याण छ, परन्तु परधर्म भयङ्कर हुने गर्दछ। अथवा अरूको धर्म, अरूको नक्कल, अरूको कपी गरिन्, अब इङ्ग्लिसको भाषामा भन्दा अरूको कर्महरू कपी गरिन्छ भने त्यो भोलि गएर अधोगतितर्फ नै जाने गर्दछ। भयावह परधर्मो भयावह, अरूको धर्म अथवा अरूको नक्कल गर्नु नै भयावह हुने गर्दछ। भोलि त्यसको रिजल्ट भनेको भयावह हुने गर्दछ। अर्जुनलाई कृष्णले सम्झाउँदै हुनुहुन्छ यहाँ, मैले भनेको होइन। अर्जुन उवाच, अब अर्जुन भन्नुहुन्छ, अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। अर्जुनले सोध्दछन्, हे वृष्णि कुलमा उत्पन्न भएका श्री कृष्ण भगवान, अब यो बताउनुहोस् कि मनुष्य आफ्नो इच्छा नरहेमा पनि कसका प्रेरणाले जबरजस्ती घोक्र्याएर लगाइएको जस्तो भएर पाप कर्म गर्दछ त, अथवा कसैका कर कापमा जबरजस्ती कर्म गर्दछ त हे कृष्ण भन्दा आज कृष्ण भन्नुहुन्छ, श्री भगवान वाच काम एष क्रोध एष रजोगुण समुद्भवः महाशनो महापाप्मा विद्येन मिह वैरिणम्। भगवानले बताउनुहुन्छ यस विषयमा यो सम्झ कि रजोगुणबाट उत्पन्न भएको जति पाए पनि तृप्त नहुने महापापी यो काम वा क्रोध नै जबरजस्त मुख्य शत्रु हो। धूमेनाव्रियते वह्निर् यथा दर्शोमलेन च यथोल्बेनावृतो गर्भस्तथा तेनेदमावृतम्। जसरी धुवाले आगो, धुलोले ऐना, साल नालले गर्भ ढाकिएर रहन्छ, त्यस्तै त्यसले अथवा कामले यो ज्ञान ढाकिएको छ। आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिण कामरूपेण कौन्तेय दुष्पुरेण नलेन च। हे कुन्तीपुत्र अर्जुन, ज्ञानीको यो कामरूपी नित्य बैरी कहिले पनि तृप्त नहुने आगो नै हो। यसले साराको ज्ञानलाई छोपिएको छ, छोपिराखेको छ। इन्द्रियाणि मनोबुद्धिरस्याधिष्ठानमुच्यते एतैर्विमोहयते सह ज्ञानमावृत्य देहिनाम। इन्द्रिय, मन र बुद्धि यी तीनलाई यसको अधिष्ठान अथवा घर हो भनेर बताउँदछन्। यिनैको आश्रयले ज्ञानलाई ढाकेर त्यस मनुष्यलाई मोहमा फसाउने गर्दछ। तस्मात्त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजहिहेनं ज्ञान विज्ञाननाशनम। हे भरतकुलमा श्रेष्ठ अर्जुन, यसकारण पहिले इन्द्रियहरूलाई संयम गर अथवा इन्द्रियहरूलाई वशमा राखेर रोकावट गरेर ज्ञान, अध्यात्म र विज्ञान अथवा अध्यात्म ज्ञान र विज्ञान परमात्मा विषयक विशेष ज्ञानलाई नाश गर्ने यस काम पापीलाई प्रजही मार अथवा प्रजिही त्याग गर। इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्यस्य परं मनः मनसस्तु परा बुद्धिर्यो बुद्धे परतस्तु सः। भन्दछन् कि स्थूल बाह्य पदार्थहरूको ठेगानाबाट ती पदार्थहरूलाई जान्ने इन्द्रियहरू टाढा छन्। इन्द्रियहरूभन्दा पनि पर मन रहेको छ, मनभन्दा पनि पर निश्चयात्मक बुद्धि रहेको छ, अथवा जो बुद्धिभन्दा पनि पर छ त्यो आत्म परम तत्त्व ब्रह्म हो। कति राम्रो कुरा। एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मन जय शत्रु महाबाहो कामरूपम दुरासनम। हे महाबाहो अर्जुन, हे अर्जुन, हे पार्थ, यस प्रकारसँग जो बुद्धिभन्दा पनि पर छ त्यस ब्रह्मलाई पहिचानेर आफूले अन्तःकरणलाई रोकेर अथवा स्थिर गरेर बलियो बनाएर हटाई नसक्नु कामरूपी शत्रुलाई तिमी नाश गर भनेर यसरी बताउनु भएको छ 3 अध्यायमा। जय जय श्रीमद्भगवद्गीता सुपनिषदो ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोग नाम तृतीयोऽध्याय हरे नमः। यसरी श्रीकृष्णले अर्जुनलाई बताउनु भएको कुनै पनि कर्म गर्दा दृढ भाव दृढ विश्वासका साथ अघि बढ्यो भने कुनै पनि कर्ममा असफल भन्ने कुरा छँदै छैन भनेर यहाँ बताउनु भएको तृतीय अध्यायको यो यथामति हजुर समक्ष प्रस्तुत गर्ने भक्त भागवतहरू, हाम्रो भिडियो कस्तो लाग्दछ सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छुन नभुल्नुहोला। उनै परब्रह्म परमात्मा श्री हरि श्रीकृष्णले सबैको कल्याण गर्नुहोस्। हरिशरणम। ओम नमो भगवते वासुदेवाय।